एक्सट्रिम विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavika IVF and Research Center.
विश्व फुटबलको महाकुम्भ मेला सन् 2026 को रौनकता बढ्दै गएको छ। दोस्रो चरणका खेलहरू चलिरहँदा नकआउट पुग्ने टोलीको टुङ्गो पनि लाग्न थाल्दा रोमाञ्चकता बढ्दै गएको हो। अहिलेसम्म आयोजक मेक्सिको र अमेरिका टप 32 अर्थात् नकआउट चरणमा पुगेका छन्। प्रतियोगितामा 32 खेल सकिँदा 95 गोल भएका छन्। अब चर्चा गरौँ शनिबार राति र आइतबार बिहान हुने 4 खेलबारे। नेदरल्यान्ड्स भर्सेस स्विडेन। समूह एफ अन्तर्गतको खेलमा नेदरल्यान्ड्स र स्विडेन प्रतिस्पर्धामा उत्रिनेछन्। खेल नेपाली समयअनुसार शनिबार राति 10 बजेर 45 मिनेटमा ह्युस्टन स्टेडियममा हुनेछ। समूह चरणको पहिलो खेलमा ट्युनिसियामाथि 5-1 को शानदार जित दर्ता गरेको स्विडेन नकआउट चरण पुग्ने लक्ष्यमा छ। तर एसियाली पावर हाउस राष्ट्र जापानसँग 2-2 को बराबरी खेलेको नेदरल्यान्ड्स चट्टान जस्तै उभिने पक्का छ। यस हिसाबले यो खेल निकै दर्शनीय हुने अनुमान गर्न सकिन्छ। अघिल्लो चरणमा जाने सम्भावनालाई बलियो पार्न दुवै टोली जितको खोजीमा हुनेछन्। स्विडेनले केही राहतको महसुस गरे पनि त्यति सजिलो भने छैन। यी दुवै टोली अहिलेसम्म 25 पटक आमने सामने भएका छन्। नेदरल्यान्ड्सले 12 खेलमा विजयी हुँदा स्विडेन 8 खेलमा जित निकालेको छ। 5 खेल बराबरीमा सकिएको इतिहास छ। Player to watch Virgil van Dijk, Netherlands. नेदरल्यान्ड्सका कप्तान तथा डिफेन्डर प्लेयर टु वाचमा छन्। समूह चरणको पहिलो खेलमा जापान विरुद्ध 2-2 गोलको बराबरी खेल्दा उत्कृष्ट हेडर गोल गरेका थिए। लामो कदका यी खेलाडी विपक्षीका लागि घातक मानिन्छन्। उनले 13 अन्तर्राष्ट्रिय गोल पनि गरिसकेका छन्। यासिन अयारी, स्विडेन। युवा मिडफिल्डर यासिन अयारी स्विडेनका मुख्य हतियार हुन्। ट्युनिसिया विरुद्ध 5-1 को शानदार जित दर्ता गर्दा अयारीले 2 उत्कृष्ट गोल गरेका थिए। उनले समग्रमा 3 अन्तर्राष्ट्रिय गोल गरेका छन्। जर्मनी भर्सेस आइभोरी कोस्ट। समूह ई अन्तर्गत जर्मनी र आइभोरी कोस्ट आमने सामने हुनेछन्। खेल नेपाली समयअनुसार मध्यराति टोरन्टो स्थित बीएमओ फिल्डमा हुनेछ। जित्ने टोली नकआउट चरणमा पुग्ने हुनाले दुवै टोलीबीच टकराव हुने देखिन्छ। अङ्कतालिकाको शीर्ष र दोस्रो स्थानमा कब्जा गरी समान 3-3 अङ्क जोडेका छन्। शीर्षको जर्मनीले प्रतियोगितामा अहिलेसम्मकै सबैभन्दा प्रभावशाली जित निकालेको थियो। कुराकाओमाथि 7-1 को फराकिलो जित निकालेको जर्मनी ट्रफीतर्फ सङ्केत गरिरहेको छ। उता विश्वकपमा शानदार पुनरागमन गरेको अफ्रिकी टोली आइभोरी कोस्ट जर्मनीलाई रोक्ने रणनीतिमा हुनेछ। यी दुई टोलीबीच अहिलेसम्म एकपटक मात्रै भेट हुँदा बराबरीको नतिजा छ। Player to watch Deniz Undav, Germany. पहिलो खेलमा कुराकाओलाई 7-1 को शानदार जित दर्ता गर्दा डेनिज नायक साबित बनेका खेलाडी हुन्। सब्स्टिट्युट खेलाडीका रूपमा मैदान छिरेका उनले 1 गोल र 2 असिस्ट गरेका थिए। उनले राष्ट्रिय टोलीबाट 9 अन्तर्राष्ट्रिय गोल गरिसकेका छन्। यान डियोमान्डे, आइभोरी कोस्ट। 19 वर्षीय डियोमान्डे आइभोरी कोस्टका लागि नायक बन्न सक्छन्। विङ्गर भूमिकामा रहने डियोमान्डे जर्मनी विरुद्ध प्रमुख हतियार पनि हुन्। 3 अन्तर्राष्ट्रिय गोल गरेका यी खेलाडीमाथि ठूलो भरोसा हुनेछ। इक्वेडर भर्सेस कुराकाओ। समूह ईका दुई पराजित टोली इक्वेडर र कुराकाओ पहिलो जितको खोजीमा हुनेछन्। अघिल्लो चरण प्रवेशको सम्भावना जीवित राख्न दुवै टोलीमाथि दबाव छ। खेल नेपाली समयअनुसार आइतबार बिहान 5 बजेर 45 मिनेटमा कन्सास सिटी रङ्गशालामा हुनेछ। इक्वेडर बलियो टोली भए पनि पहिलो गाँसमै ढुङ्गा लागेको नतिजा बिर्सिँदै कुराकाओमाथि हाबी हुने रणनीतिमा हुनेछ। उसले आइभोरी कोस्टसँग 1-0 को पराजय भोगेको थियो। यता जर्मनीसँग लज्जास्पद हार बेहोरेको कुराकाओ पनि इक्वेडरलाई रोक्ने रणनीतिका साथ मैदानमा उत्रिनेछ। इतिहासमै पहिलो पटक एकअर्का विरुद्ध उत्रिन लागेका यी दुई टोलीबीचको खेल निकै रोमाञ्चक हुने देखिन्छ। Player to watch Enner Valencia, Ecuador. कप्तान तथा भेटरान स्ट्राइकर एनेरमाथि मुख्य भरोसा हुनेछ। इक्वेडरका लागि सर्वाधिक गोलकर्ता एनेरले 49 अन्तर्राष्ट्रिय गोल गरेका छन्। कुराकाओमाथि यी खेलाडी सफल हुन सक्छन्। लेभानो कोमेन्सिया, कुराकाओ। जर्मनी विरुद्ध 7-1 को ठूलो अन्तरले हार बेहोर्दा सान्त्वना गोल गरेका अर्थात् फर्काएका लेभानो प्लेयर टु वाचमा हुनेछन्। 20 वर्षीय यी युवा खेलाडी अर्थात् मिडफिल्डरले कुराकाओको उद्धार गर्न सक्ने देखिन्छ। विश्वकपमा आफ्नो राष्ट्रको लागि डेब्यू गोल गरेका लिभानोमाथि भरोसा हुनेछ। ट्युनिसिया भर्सेस जापान। समूह एफ अन्तर्गतको खेलमा एसियाली पावर हाउस जापानसँग ट्युनिसिया साहस देखाउनेछ। खेल नेपाली समयअनुसार आइतबार बिहान 9:45 स्तादियो मोन्टेरमा हुनेछ। बलियो नेदरल्यान्डसँग 2-2 गोलको बराबरी खेलेको जापान स्पष्ट जित निकाल्ने रणनीतिमा हुनेछ। तर स्विडेनसँग 5-1 को ठूलो हार बेहोरेको ट्युनिसिया अङ्क खोज्ने रणनीतिमा हुँदा खेलको रोचकता बढ्नेछ। Player to watch Hannibal Mejbri, Tunisia. Hannibal मेजब्रीमाथि ट्युनिसियाले ठूलो भरोसा गरेको छ। ऊर्जावान मिडफिल्डरका रूपमा परिचित यी खेलाडी प्लेयर टु वाचमा हुनेछन्। विश्वकप छनौट अन्तर्गत नामिबिया विरुद्ध गरेको गोल नै उनको अन्तर्राष्ट्रिय गोल हो। दाइची कामादा, जापान। नेदरल्यान्ड्स विरुद्ध उत्कृष्ट 2-2 को बराबरी कमब्याक गर्दा महत्त्वपूर्ण भूमिका खेलेका दाइची कामादामाथि सबैको नजर हुनेछ। अघिल्लो खेलमा सब्स्टिट्युट खेलाडीको रूपमा मैदान छिरेका यी खेलाडी ट्युनिसिया विरुद्ध प्लेइङ 11मै स्थान पाउने सम्भावना छ। खतरनाक मिडफिल्डर उनले 9 अन्तर्राष्ट्रिय गोल गरेका छन्।